काठमाडौँ जिल्लाका 10 निर्वाचन क्षेत्रमध्ये 4 र 5 ले यतिबेला धेरैको ध्यान खिचेको छ। यी क्षेत्रमा पुराना दल कांग्रेस र एमालेका हेभी वेटका उम्मेद्वार छन् भने नयाँ दल रास्वपाका चर्चित अनुहारसहित स्वतन्त्र उम्मेद्वारहरूको लर्कोले चुनौती थपेको छ। काठमाडौँ 4 कांग्रेसका सभापति गगन कुमार थापाको प्रभाव क्षेत्र हो, जहाँबाट उनले पछिल्ला निर्वाचनहरूमा जित निकाल्दै आएका थिए। अहिले भने यो क्षेत्रलाई गगनले छाडेर सर्लाही झर्दा अब त्यहाँ एमालेका राजन भट्टराईले केही सहज मानेका छन्। तर गगनले छाडे पनि राजनलाई रास्वपाका पुकार बमले कडा चुनौती दिने ठानिएको छ। यता आफूले हराइसकेका भट्टराईका अघि गगनले युवाहरू र क्रिकेट प्रेमीहरूका माझ चर्चित कमेन्टेटर सचिन तिमिल्सिनालाई मैदानमा उतारेका छन्। अर्थात् एमालेका उम्मेद्वारले यहाँ युवा चर्चित युवाहरूको सामना गर्नुपर्नेछ। पछिल्लो एक जेनजी आन्दोलनले काठमाडौँमा एमाले अलि बढी आलोचित भइरहेका बेला भट्टराईले युवाहरू नै प्रतिद्वन्द्वी पाएका हुन्। पुकार बम यो क्षेत्रका लागि नयाँ उम्मेद्वार हुन्। अघिल्लो निर्वाचनमा उनी काठमाडौँ 1मा उम्मेद्वार थिए। यता सचिन क्रिकेट कमेन्टेटरका रूपमा परिचित छन् र युथ कांग्रेसमा निवर्तमान अध्यक्ष समेत हुन्। उनले सभापति थापाको लोकप्रियता र समर्पणले चिनिएको क्षेत्रबाट उम्मेद्वार बन्न पाउनु आफ्ना लागि ठूलो जिम्मेवारी भएको बताएका छन्। अब यो क्षेत्रमा त्रिपक्षीय भिडन्त हुने आकलन गरिएको छ। कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच तीव्र प्रतिस्पर्धा हुने अनुमान छ। गगनले निर्वाचन क्षेत्र छाडेपछि एमाले उम्मेद्वार राजन भट्टराई राहत अनुभव गर्दै जितको बलियो अपेक्षा गर्दैछन्। भट्टराई जसले गगन थापासँग दुई पटक पराजय भोगिसकेका थिए, उनी हारको ह्याट्रिकबाट बच्ने रणनीतिमा छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बम पनि जित निकाल्ने लक्ष्यसहित मैदानमा छन्। अघिल्लो निर्वाचनमा काठमाडौँ 1बाट चुनाव लडेका बमसँग क्षेत्र परिवर्तनबारे सोद्धा निर्धक्क साथ भन्छन्, मलाई जुनसुकै क्षेत्र पनि सहज छ। उता कांग्रेसका युवा उम्मेद्वार सचिन चुनावी मैदानमा नयाँ अनुहार हुन्। उनले चुनावका दुई अनुभवीको सामना गर्नुपर्नेछ। सभापति गगन थापाले स्थापना गरेको राजनीतिक विश्वास र विरासत निरन्तरता दिने प्रतिबद्धता जनाउँदै चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ 4 को चुनाव केवल उम्मेद्वारहरूको भिडन्त मात्रै नभई पुस्तान्तरण, राजनीतिक विश्वास र दलहरूको शक्ति परीक्षणका रूपमा हेरिएको छ। यता काठमाडौँ 5मा एमालेका ईश्वर पोखरेल, कांग्रेसका प्रदीप पौडेल, रास्वपाका सस्मित पोखरेलले राप्रपाका कमल थापा, प्रगतिशील लोकतान्त्रिक पार्टीकी निशा अधिकारी जस्ता हेभीवेट उम्मेद्वार चुनावी मैदानमा छन्। तर अघिल्लो पटक यहाँ पोखरेललाई हराउँदै पौडेलले जित निकालेका थिए। यसपटक पार्टीभित्रै ईश्वर पोखरेल किनारमा परेका छन्। उनले आफ्नै पार्टीका मतदाताहरूको पनि पुरै मत पाउनेमा आशंका छ। ओली पक्षका मतदाताहरूले भोट काट्ने सम्भावना छ। हुन त प्रदीप पौडेलको पनि पार्टीभित्र करिब करिब अवस्था त्यस्तै हो, तर कांग्रेसमा देउवा विरुद्ध विद्रोह गरेका कारण उनले आम मतदाताको सहानुभूतिक मत पाउन सक्छन्। हुन त यहाँ 21 जना स्वतन्त्र उम्मेद्वारले उनीहरूका भोट तान्नेछन्। स्वतन्त्र उम्मेद्वार मध्ये 25 देखि 39 वर्ष समूहका 10 जना छन्। डेटा विश्लेषण गर्दा प्रविधि, स्टार्टअप र सुशासनका एजेन्डा बोकेकाहरू पुराना दलको पकड क्षेत्रमा गएको देखिन्छ। स्वतन्त्र उम्मेद्वार धेरै भएको काठमाडौँ क्षेत्र नम्बर 5 का धेरै मतदाता सहरका छन्। काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ र टोखा नगरपालिका छिटफुट वडा यो क्षेत्र अन्तर्गत पर्छन्। काठमाडौँ 4मा पर्ने ठाउँ पनि मिश्रित नै छ। आगामी चुनावमा काठमाडौँ क्षेत्र 4 सँगै 5 पनि स्वतन्त्र उम्मेद्वारको गढ हुने भएको हो। निर्वाचन आयोगको निर्वाचन तथ्याङ्क अनुसार देशभरमै सबैभन्दा धेरै स्वतन्त्र उम्मेद्वार भएको क्षेत्र काठमाडौँ 5 हो। दोस्रो धेरै स्वतन्त्र उम्मेद्वार काठमाडौँ 4मा छन्। निर्वाचन क्षेत्र नम्बर 4मा काठमाडौँ महानगरपालिका वडा नम्बर 1, 7, 8 र 30 समेटिएका छन्। यसका साथै बुढानीलकण्ठ नगरपालिकाका 1, 2, 8, 9, 10, 11, 12 र 13 नम्बर वडाहरू पनि 4 नम्बर क्षेत्रमा पर्छन्। काठमाडौँ क्षेत्र नम्बर 5मा महानगरपालिकाका 2, 3, 4 र 5 नम्बर वडाहरू समेटिएका छन्। त्यसैगरी बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 3, 4, 5, 6 र 7 पनि यही क्षेत्रमा पर्छन्। टोखा नगरपालिकाका 2, 3, 4, 5, 6 र 7 नम्बर वडाहरू समेत समेटेर निर्वाचन क्षेत्र नम्बर 5 निर्धारण गरिएको छ।